सिमेन्टमा मूल्य वृद्धिको विषयमा यो गहन छलफलहरू भइरहेको छ र यो विषयमा भनिराख्दाखेरि मलाई लाग्छ सबैभन्दा पहिलाको जे मूल्य थियो, 3 महिना अगाडिको जे मूल्य थियो त्यो मूल्यमा फर्किनुपर्छ भन्ने म सिमेन्ट उत्पादक सङ्घलाई म सुझावको रूपमा राख्न चाहन्छु। दोस्रो कुरो चाहिँ जहाँसम्म लाग्छ हामी कुराहरू सुनिराख्दाखेरि अलिकति बाझिएको जस्तो, अलिक क्लियर कट नभएको जस्तो र सबै दोष मन्त्री र सरकारलाई थोपारेको जस्तो केही मान्य सदस्यहरूबाट आउँदाखेरि मलाई लाग्छ यो दोष चाहिँ उत्पादक सङ्घ र निर्माण व्यवसायी सङ्घले लिनुपर्छ र यो कुराहरूलाई हामीलाई लाग्छ 600 टनदेखि 6000 टनसम्म उत्पादन गर्दाखेरि त्यसको लाग्ने कष्ट, त्यसपछि त्यसको मूल्य निर्धारण गर्ने कुराहरू जसरी झल्काउनु भएको छ, मलाई लाग्छ कि यो विषयमा सबैभन्दा बढी मार पर्ने साधारण जनताहरू नै पर्छ।
एउटा साधारणतया मूल्यको निर्धारण लागत प्लस प्रफिट हो, मूल्य चाहिँ प्रोडक्सन कस्ट, र अर्को हो डिमान्ड र सप्लाई। मागले प्राइसलाई डिटर्मिन गर्छ। मलाई लाग्छ अहिले सिमेन्ट उद्यमी साथीहरूले स्क्यारसिटीलाई क्रिएट गरेर मूल्य बढाएको छ भन्ने बुझ्छु। लागत तपाईँहरूले बिर्सिनु हो, लागत तपाईँहरूले समात्दै समात्नु भएन। लागतलाई यदि समातेको हो भने यहाँ एउटा चिठी आएको छ, 365 रुपियाँ पिपिसी सिमेन्ट र ओपिसी 465ले बेचेको आज 811 छ फ्याक्ट्री प्राइस भनेर मन्त्रीजीले चाहिँ मसँग जवाब छ भन्नुभयो। यो किन चाहिँ यसरी हुन्छ? विगत लामो इतिहास यो लेखा समितिलाई थाहा छ। एउटा चिनीको पनि यहाँ इस्यु थियो। भारत र पाकिस्तानमा अलिकति फरेन करेन्सीको त्यहाँ माग भयो भने नेपालले चाहिँ चिनी चाहिँ 35 रुपियाँमा किन्यो र फ्याक्ट्री मालिकहरूले चाहिँ चिनी उत्पादकहरूलाई धेरै पैसा दिएको रहेछ। र यहाँ छलफल भयो, हामी पुराना साथीहरू पनि छौँ। हुँदा उद्योगी साथीहरूले हामीले इम्पोर्ट
र हामीले सिमेन्ट उत्पादक सङ्घका साथीहरूको भनाइ पनि सुन्यौँ र मान्य मन्त्रीज्यू यहाँ स्वयं उपस्थित हुनुहुन्छ। मङ्सिरको 18 गते मान्य मन्त्रीज्यूको रोबरमा हामीले सिमेन्ट उत्पादक सङ्घका साथीहरूसँग बसेर छलफल गऱ्यौँ र उहाँहरूले आज भनेकै जस्तो गरी के भन्नुभयो भने हामीले कुनै पनि सिमेन्टको चाहिँ मूल्य वृद्धि गरेका छैनौँ, तपाईँहरूलाई कति लाख बोरा आवश्यक पर्छ, काठमाडौँमा 700 रुपियाँमा ओपिसी, 600 रुपियाँमा पिपिसी उपलब्ध गराउँछु भनेर भन्नुभयो। मान्य मन्त्रीज्यू यहीँ उपस्थित हुनुहुन्छ, वाणिज्य उपभोक्ता संरक्षण विभागको डिजी साहब पनि यहीँ हुनुहुन्छ, सचिवज्यू पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, साथीहरू पनि यहीँ हुनुहुन्छ, सिमेन्ट उत्पादक सङ्घका साथीहरू पनि यहीँ हुनुहुन्छ। यदि उहाँहरूले हामीले भनेको कुरा गलत थियो भने हामीसँग छलफल भइसकेपछि उहाँहरूले 700 रुपियाँमा चाहिँ काठमाडौँ उपलब्ध गराउँछु भनेको उहाँहरूले अहिले भन्नुभयो 145 रुपियाँ भाडा पर्छ, 10 रुपियाँ लोडिङ होला भन्दा 540 रुपियाँमा सिमेन्ट उपलब्ध गराउने प्रतिबद्धता उहाँहरूले जनाउनु भएको थियो। यदि त्यो प्रतिबद्धता गलत थियो भने त्यति बेला किन उहाँहरूले त्यस्तो किसिमको चाहिँ लाउनु भयो? यो दुनियाँ यो अहिले जे जे कुराहरू उहाँहरूले यहाँ पुष्टि गर्न खोजिराख्नु भएको छ त्यति बेला पनि यो सबै कुराहरू त थियो नि। त्यसभन्दा बाहेक थप कुनै मूल्य वृद्धि भएको छैन, सरकारले कुनै ट्याक्स इम्पोज गरेको छैन र हामी आफूलाई सिमेन्ट निर्यातक मुलुक भन्छौँ। भारतीय बजारमा सिमेन्टको मूल्य 500 रुपियाँ छ र हामीले गरेको निर्यातको पनि आँकडा हेर्ने हो भने 500 रुपियाँको हाराहारीमा हामीले भारतमा सिमेन्ट निर्यात गर्दै गर्दाखेरि के भारतीय उपभोक्ताहरूले चाहिँ 500 रुपियाँमा सिमेन्ट प्राप्त गर्ने नेपाली सिमेन्ट, अनि नेपाली उपभोक्ताले चाहिँ आज आएर 816 रुपियाँ तिर्नुपर्ने।